कहिले यस्तो महसुस भएको छ? एउटा सेयर महिनौदेखि लगातार बढिरहेको हुन्छ बजारमा, त्यसकै मात्र चर्चा हुन्छ। अनि जब अन्त्यमा खरिदको बटन थिचिन्छ, ठिक त्यही सेकेन्डबाट बजार ओह्रालो लाग्न थाल्छ।
ठ्याक्कै त्यही बिन्दुबाट।
हो, अनि अर्कोतिर घाटा खाएर अब त सिद्धियो भन्दै डरले सेयर बेचिन्छ, अनि भोलिपल्टै त्यही सेयर रकेट जस्तै माथि उठ्छ। के बजारले कुनै एउटा व्यक्तिलाई मात्र तारो बनाइरहेको छ त?
पक्कै पनि होइन।
हो, तर बजारलाई मानिसको मनोविज्ञान र कमजोरी एकदमै राम्रोसँग थाहा छ नि। यस राज सेयर मार्केट सम्बन्धित जानकारीमूलक गहिरो विश्लेषणमा स्वागत छ। आज हामी कुनै प्राविधिक सूचक, समाचार वा वासलातका कुरा गर्ने छैनौँ।
एकदम सही।
आज हामी सेयर बजारको त्यो अदृश्य पाटो खोतल्नेछौँ, जसको कारण बजारमा आउने 90% भन्दा बढी मानिसहरू असफल हुन्छन्। साँच्चै भन्नुपर्दा आजका स्रोत सामग्रीहरू अध्ययन गर्दै गर्दा मलाई मेरै पुराना दिनहरूको याद आयो।
साँच्चै? कस्तो दिनहरू?
ज्ञान उठ्ने बित्तिकै युट्युबमा भिडियो हेर्ने, टेलिग्रामका ठूला ठूला के भन्छ अरे बाई सिग्नलहरू पछ्याउने, अनि महिनाको अन्त्यमा एकाउन्ट रित्तो हुने।
हो, धेरैको कथा यस्तै हुन्छ नि।
अनि दोष चाहिँ अपरेटर वा ठूला खेलाडीलाई दिने गरिन्थ्यो, तर असली समस्या त बजारमा नभएर हाम्रै दिमागभित्र पो हुँदो रहेछ।
हो, मानिसहरूले गर्ने सबैभन्दा ठूलो गल्ती नै यही हो। धेरैजसोले सेयर बजारलाई एउटा गणितीय मसिनको रूपमा हेर्छन् हैन, जसलाई एउटा जादुई इन्डिकेटर वा सूत्र लगाएर जित्न सकिन्छ भन्ने उनीहरूको बुझाइ हुन्छ।
एउटा राम्रो इन्डिकेटर भयो भने पुग्छ भन्ने सोच।
ठ्याक्कै। तर यथार्थमा बजार भनेको मानिसहरूको सामूहिक डर, लोभ र इगोको प्रतिबिम्ब मात्र हो। बजारले रणनीतिलाई होइन, ट्रेडरको चरित्र र भावनाको परीक्षा लिइरहेको हुन्छ।
वाउ, यो कुराले मलाई एउटा पुरानो सोचमा पुनर्विचार गर्न बाध्य बनायो।
कस्तो सोचमा?
पहिले लाग्थ्यो बजारमा ती महँगा महँगा प्राविधिक कोर्सहरूले काम किन गर्दैनन्, तर अब बुझ्दैछु बजारले चार्टको भाषा बोल्दैन, यसले त मानिसको भावनाको भाषा पो बोल्दो रहेछ।
हो नि, किनभने बजार चलाउने त मानिसहरूले नै हो।
त्यही त। चार्टमा देखिने ती रातो र हरियो क्यान्डलहरू कुनै ज्यामितीय आकार मात्र होइनन्, ती त मानिसहरूको लोभ र आत्तिने अवस्था, जसलाई प्यानिक भनिन्छ, त्यसका डोबहरू हुन्। ल, यसलाई अलिकति खोतलेर हेरौँ न त।
पक्कै पनि।
मैले यहाँनिर अलिकति नबुझेको कुरा के हो भने, हामी सधैँ बजारले हाई र लो बनाउँछौँ भन्छौँ नि, आखिर यो माथिल्लो बिन्दु र तल्लो बिन्दु बन्छ कसरी त? के यो कुनै संयोग हो?
यहाँको सबैभन्दा चाखलाग्दो कुरा के हो भने यो संयोग बिल्कुलै होइन। यो बुझ्नको लागि हामीले बजारको सबैभन्दा ठूलो ड्राइभिङ फोर्स अर्थात् लिक्विडिटी वा तरलतालाई बुझ्नुपर्छ। बजार त्यत्तिकै माथि वा तल जाँदैन।
भनेपछि बजार त्यहाँ जान्छ जहाँ पैसा छ।
हो, यो सधैँ त्यहाँ जान्छ जहाँ तरलताको महासागर हुन्छ। अझ प्रष्ट भन्नुपर्दा बजार त्यहाँ पुग्छ जहाँ मानिसहरूको भावना चरम बिन्दुमा पुगेको हुन्छ। एउटा हाई भनेको केवल कुनै अङ्क वा मूल्य होइन भनेर अन्धाधुन्द किन्न थाल्छन्, त्यही लोभ नै हाई बन्छ।
ए, भनेपछि त्यो लोभको पहाड हो।
एकदम। त्यसै गरी लो भनेको केवल घटेको मूल्य होइन, यो मानिसहरूको डरको अन्तिम बिन्दु हो, जहाँ पुगेपछि मानिसहरूले हार मान्छन् र घाटा खाएर सबै सेयर बेच्छन्।
त्यसो भए जब सबैभन्दा धेरै हल्ला हुन्छ र सबैजना लालची बन्छन्, तब बजार किन उल्टो घुम्छ त? यहाँनिर पक्कै पनि ती ठूला खेलाडीहरू, जसलाई हामी स्मार्ट मनी भन्छौँ, उनीहरूको खेल हुनुपर्छ, होइन र?
ठ्याक्कै। यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण मेकानिजम बुझ्न जरुरी छ। जो साना ट्रेडर हुन्छन्, उनीहरूले 50 वा 100 किता सेयर किन्छन्। उनीहरूले चाहेको बेला बजार मूल्यमा तुरन्तै किन्न वा बेच्छन् नि।
उनीहरूलाई त सजिलो छ।
तर स्मार्ट मनी अर्थात् ठूला संस्थागत लगानीकर्ताहरू लाखौं किता सेयरको कारोबार गर्छन्। उनीहरूले एकैपटक बाई बटन थिच्ने हो भने बजारमा सेयरको मूल्य ह्वात्तै आकाशिन्छ र उनीहरूले सस्तोमा सेयर पाउँदैनन्।
ए, भनेपछि उनीहरूले सुस्तरी काम गर्नुपर्छ।
हो, त्यसैले उनीहरूलाई सेयर किन्नको लागि बजारमा हजारौं मानिसहरूले एकैपटक सेयर बेचिरहेको अवस्था चाहिन्छ र उनीहरूलाई सेयर बेचेर बाहिरिनको लागि हजारौं मानिसहरू लालची भएर सेयर किनिरहेको अवस्था चाहिन्छ।
भनेपछि स्मार्ट मनीले त्यही भिडको भावनालाई आफ्नो अर्डर फिल गर्ने माध्यम बनाउँछ।
हो, एकदम सही भन्नुभयो।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ है। मैले बुझ्न नसकेको कुरा के हो भने, यदि सबैले एउटा रेजिस्टेन्स लाइन हेरिरहेका छन् र त्यो लाइन तोडिन्छ भने त्यहाँ त सबैले कमाउनु पर्ने होइन र?
अनि किन 90% मान्छे त्यही बिन्दुमा गएर डुब्छन्?
यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने किनकि त्यहाँ स्मार्ट मनीले आफ्नो सबैभन्दा खतरनाक हतियार प्रयोग गरिरहेको हुन्छ, जसलाई हामी फेक ब्रेकआउट अर्थात् नक्कली ब्रेकआउट भन्छौँ।
Fake breakout?
Smart मनीलाई राम्रोसँग थाहा हुन्छ कि लाखौं साना ट्रेडरहरूको नजर त्यो रेजिस्टेन्स लाइनमा छ। उनीहरूलाई यो पनि थाहा हुन्छ कि त्यो लाइन तोडिने बित्तिकै मानिसहरू खरिदको बटन थिच्न तयार भएर बसेका छन्।
यो त मलाई पनि राम्रोसँग याद छ। एउटा स्टक धेरै दिनदेखि एउटा रेजिस्टेन्सको तल बसिरहेको हुन्छ। टेलिग्राम, ट्विटर सबैतिर हल्लीखल्ली सुरु हुन्छ, अब यो स्टक रकेट बन्दैछ, ब्रेकआउट हुँदैछ भनेर।
अनि सबैजना किन्न तयार हुन्छन्।
हो, अनि अचानक एउटा ठूलो हरियो क्यान्डल बन्छ र रेजिस्टेन्स तोडिन्छ। रिटेल ट्रेडरहरू अब त छुट्ने भयो भन्ने डरले फ्याट्ट किन्छन्, तर खरिद गरेको 10 मिनटमै मूल्य स्वाट्टै तल झर्छ र त्यो हरियो क्यान्डल एउटा डरलाग्दो रातो क्यान्डलमा परिणत हुन्छ।
ठ्याक्कै त्यही हो फेक ब्रेकआउट।
यो त कस्तो भयो भने नि, फिल्म सकिने बेलामा बाहिर हलमा ठूलो हल्लाखल्ला सुनेर हतार हतार ब्ल्याकमा टिकट काटेर भित्र छिरे जस्तै भयो। भित्र छिर्दा त पर्दामा the end लेखिसकेको हुन्छ।
एकदम सटिक उदाहरण। त्यो the end किन भयो भने जब स्मार्ट मनीले मूल्यलाई रेजिस्टेन्सभन्दा अलिकति माथि धकेल्छ, तब साना ट्रेडरहरूको फोमो ट्रिगर हुन्छ।
फोमो अर्थात् छुट्छ कि भन्ने डर।
हो, हजारौं मानिसहरूले एकैपटक किन्दा त्यहाँ विशाल तरलता सिर्जना हुन्छ। अनि अघि हामीले के कुरा गरेका थियौं? स्मार्ट मनीलाई आफ्नो लाखौं कित्ता सेयर बेच्नको लागि हजारौं खरिदकर्ता चाहिन्छ।
ए, भनेपछि त्यो हरियो क्यान्डल बनेको बेला जब सारा दुनियाँ उत्साहित भएर किनिरहेको हुन्छ, स्मार्ट मनीले शान्तपूर्वक आफ्ना सेयरहरू उनीहरूलाई भिराएर बाहिरिन्छन्।
बिल्कुल।
ओहो, यसको मतलब जुन हरियो क्यान्डललाई हामी अवसरको ढोका सम्झिरहेका हुन्छौँ, त्यो त वास्तवमा ठूला खेलाडीहरूको एक्जिट ढोका पो रहेछ। हामी भित्र छिरिरहेका हुन्छौँ, उनीहरू त्यही बाटोबाट नाफा बुक गरेर बाहिर निस्किरहेका हुन्छन्।
सच्चा र नक्कली ब्रेकआउट बीचको फरक नै यही हो। सच्चा ब्रेकआउटमा मूल्य मात्रै भाग्दैन, बजारको समग्र संरचना नै परिवर्तन हुन्छ।
तर फेक ब्रेकआउटमा नि?
फेक ब्रेकआउटमा कुनै संरचना बदलिँदैन, त्यहाँ केवल मानिसहरूको इमोसनलाई ट्रिगर गराइन्छ। स्मार्ट मनीले त्यही ठाउँमा जाल ओछ्याउँछ जहाँ भिडको आशा र लोभ सबभन्दा धेरै हुन्छ।
लोभलाई हतियार बनाएर माथिल्लो बिन्दुमा कसरी फसाइन्छ भन्ने कुरा एकदमै छर्लङ्ग भयो। तर डरको कुरा नि, मानिसहरू बजारले तल्लो बिन्दुमा स्टप लस खायो भनेर एकदमै गुनासो गर्छन् नि।
हो, त्यो पनि एकदम धेरै सुनिन्छ।
जस्तै बिहान बजार खुल्छ, एउटा स्टक तल आउँछ। हजारौं मानिसले कुनै सपोर्ट लेभलको ठिक तल आफ्नो स्टप लस लगाउँछन्। अचानक एउटा ठूलो रातो क्यान्डल आउँछ, स्वाट्टै तल जान्छ, सबैको स्टप लस हिट गराउँछ अनि मानिसहरू बाहिरिन्छन्।
अनि फेरि बजार माथि जान्छ।
बजार फेरि उही दिशामा रकेट जस्तै माथि उड्छ। धेरैले भन्छन् बजारले मेरो स्टप लस खायो। तर के यो साँचो हो कि यो केवल घाटा खाने ट्रेडरहरूले आफ्नो कमजोरी लुकाउन र बजारलाई दोष दिन बनाएको एउटा कन्सपिरेसी थ्योरी मात्र हो?
हुन सक्छ, तर यो विशुद्ध अर्डर फ्लोको मेकानिजम हो। बजारले कुनै एउटा व्यक्तिलाई चिन्दैन, तर बजारले भिडको मनोविज्ञान चिन्छ।
भनेपछि भिडले सधैँ अनुमान गर्न सकिने ठाउँमै स्टप लस लगाउँछ।
हो, जस्तै कुनै राउन्ड नम्बर वा स्पष्ट देखिने सपोर्टको ठिक तल। अब यहाँ प्राविधिक कुरा बुझौँ, स्टप लस भनेको के हो? यदि कुनै व्यक्तिले सेयर किनेको छ र स्टप लस हिट हुन्छ भने बजारको सिस्टममा त्यो अटोमेटिक सेल अर्डर अर्थात् बिक्रीको आदेश बन्छ।
ए, भन्नाले हजारौं मानिसको स्टप लस एउटै ठाउँमा हुनु भनेको त्यहाँ हजारौं अटोमेटिक सेल अर्डरहरू लुकेर बसेका छन् भन्ने हो?
ठ्याक्कै। अब सोचौं, स्मार्ट मनीलाई ठूलो मात्रामा सेयर किन्नु छ। यदि उनीहरूले सिधै किने भने मूल्य आकाशिन्छ नि।
पक्कै पनि।
त्यसैले उनीहरू जाना जाना मूल्यलाई त्यो सपोर्टभन्दा अलिकति तल धकेल्छन्। जसै मूल्य सपोर्टभन्दा तल जान्छ, हजारौं साना ट्रेडरहरूको स्टप लस ट्रिगर हुन्छ। यसले गर्दा बजारमा अचानक हजारौं सेल अर्डरहरूको बाढी आउँछ।
अनि साना ट्रेडरहरू प्यानिक भएर घाटामा सेयर फालिरहेका हुन्छन्।
हो नि। अनि स्मार्ट मनीले के गर्छ? उनीहरूले मूल्य नबढाइकन एकदमै सस्तोमा ती सबै सेयरहरू शान्तपूर्वक किनिरहेका हुन्छन्। जब उनीहरूको खरिद पूरा हुन्छ, अर्डरको चाप घट्छ र बजार स्वाट्टै माथि जान्छ।
यो त साँच्चै गहिरो अर्डर बुकको विज्ञान रहेछ। यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ है। यदि हाम्रो स्टप लस यसरी नै हन्ट हुने हो भने के स्टप लस लगाउनु नै गलत हो त?
त्यस्तो पनि होइन।
किनभने अर्कोतर्फ बिना स्टप लस ट्रेडिङ गर्नु भनेको त सिट बेल्ट नलगाई हाइवेमा गाडी चलाउनु जस्तै हो भनिन्छ नि। सुरु सुरुमा त हावा खाँदै गाडी चलाउन रमाइलो लाग्छ, तर एउटा सानो दुर्घटनाले सबै खतम पार्छ।
एकदम सही। स्टप लस लगाउनु कहिल्यै गलत होइन, तर ब्लाइन्ड स्टप लस, अर्थात् कुनै लजिक बिना केवल डरको भरमा लगाइएको स्टप लस गलत हो।
लजिक बिनाको स्टप लस भनेको कस्तो हो?
मानिसहरू प्राय आफ्नो पुँजीको यति प्रतिशत घाटा खान्छु भनेर मनमानी ढङ्गले स्टप लस लगाउँछन्, तर बजारको संरचनालाई हेर्दैनन्। बजारलाई कसैको व्यक्तिगत घाटा सहने क्षमतासँग कुनै सरोकार हुँदैन नि।
बजारलाई त क्या करा, कसको खल्तीमा कति पैसा छ भनेर।
हो, स्टप लस सधैँ त्यस्तो ठाउँमा हुनुपर्छ जहाँ पुगेपछि बजारको ट्रेन्ड नै परिवर्तन हुन्छ भन्ने प्राविधिक आधार होस्, न कि मानिसको डरको आधारमा।
डरको कुरा आउँदा यहाँ अर्को एउटा ठूलो मनोवैज्ञानिक पाटो जोडिन्छ नि। जब बजार रक्ताम्बे हुन्छ, चारैतिर नकारात्मक समाचार मात्रै हुन्छन् र पोर्टफोलियो रातै भएर घाटा बढिरहेको हुन्छ, तब मानिसहरू किन सेयर बेच्न सक्दैनन्?
यो एकदमै गम्भीर प्रश्न हो।
30-40% घाटा हुँदा पनि हेरेर बसिरहन्छन्। यो सायद पैसाको मायाले भन्दा पनि म गलत थिएँ भनेर आफ्नो इगोलाई स्वीकार्न नसक्दाको परिणाम हो कि?
यो एकदमै गहिलो न्युरोसाइन्स र मनोविज्ञानको विषय हो। जब कुनै व्यक्तिको ट्रेड घाटामा जान थाल्छ, उसको दिमागले त्यसलाई केवल आर्थिक घाटाको रूपमा लिँदैन।
अनि कसरी लिन्छ त?
मानव मस्तिष्कको त्यो भाग जसले खतरा महसुस गर्छ, त्यसले यसलाई शारीरिक खतरा जत्तिकै गम्भीर रूपमा लिन्छ। यस्तो बेला मानिसमा फाइट, फ्लाइट वा फ्रिजको अवस्था आउँछ र ट्रेडिङमा धेरैजसो मानिसहरू फ्रिज हुन्छन्, अर्थात् उनीहरू केही गर्न नसकेर जमेर बस्छन्।
अनि त्यही फ्रिज भएको बेला मानिसले लजिक बिर्सिन्छ र आशाको त्यान्द्रोमा झुन्डिन्छ, होइन त? भोलि त पक्कै माथि जाला, अलिकति बढेपछि बेच्छु भन्दै।
हो, ट्रेडिङमा आशा जति खतरनाक चिज अर्को केही हुँदैन। घाटाको बेला आशाले केवल विनाश ल्याउँछ। इगोले म गलत थिएँ भनेर स्वीकार गर्न दिँदैन।
सानो घाटालाई पालेर राख्दा झन ठूलो घाटा हुन्छ।
हो, मानिसहरू एउटा सानो व्यवस्थापन गर्न सकिने घाटालाई पालेर राख्छन् र अन्त्यमा त्यो यति ठूलो घाटामा परिणत हुन्छ कि त्यसपछि उनीहरूसँग बजारबाट बाहिरिनुको विकल्प नै रहँदैन।
अनि ठिक त्यही समयमा जब रिटेल ट्रेडर्सहरू आशा र डरको बीचमा पिल्सिएर अन्त्यमा हार मान्दै सेयर फाल्छन्, तब स्मार्ट मनीले आफ्नो अर्को चाल चलिरहेको हुन्छ।
एकदम सही।
उनीहरूले चुपचाप सेयर सङ्कलन गरिरहेका हुन्छन्, होइन?
हो नि, जब बजारमा डरको माहौल हुन्छ, स्मार्ट मनीले बिस्तारै बिस्तारै सेयर उठाउँछन्। उनीहरू एकैपटक किनेर हल्ला गर्दैनन्। उनीहरू बजारलाई लामो समयसम्म एउटै दायरामा, अर्थात् साइडवेज राख्छन्।
त्यो एकदमै बोरिङ फेज हुन्छ नि।
एकदमै बोरिङ। हप्तौंसम्म कुनै ठूलो मुभमेन्ट हुँदैन। साना ट्रेडरहरूलाई बजारमा सधैँ एक्सन र स्पिड चाहिन्छ। यही बोरिङ समयमा उनीहरूले धैर्यता गुमाउँछन् र वाक्क भएर सेयर बेच्छन्।
तर प्रोफेसनलहरू?
तर प्रोफेसनलहरू त्यही शान्ति र मौनतामा आफ्नो पोर्टफोलियो बनाइरहेका हुन्छन्।
ओहो, यो प्रोफेसनल र एमेच्योर ट्रेडरको सोचमा कति ठूलो खाडल छ है। एउटा एमेच्योर ट्रेडर सधैँ यो सोचेर बजारमा आउँछ कि आज कति छिटो नाफा कमाउने, उसलाई हरेक दिन ट्रेड गर्नुपर्छ।
हो, त्यो एकदम गलत हो।
तर एउटा प्रोफेसनल ट्रेडरले नाफाभन्दा पनि बजारमा कसरी लामो समय टिकिरहने र आफ्नो लसलाई कसरी नियन्त्रण गर्ने भन्ने बारेमा सोच्छ।
त्यही नै सफलताको साँचो हो। जसले आफ्नो जोखिम र भावनालाई व्यवस्थापन गर्न सक्छ, उसले अन्ततः बजारबाट पैसा निकाल्छ। किनकि बजार भनेको एउटा यस्तो संयन्त्र हो जसले अधैर्य मानिसहरूको खल्तीबाट पैसा झिकेर धैर्यवान मानिसहरूको खल्तीमा राखिदिन्छ।
त्यसो भए यसको समग्र अर्थ के हो त?
अर्थ यही हो कि सफलता त्यो दिन सुरु हुँदैन जुन दिन पोर्टफोलियोको नाफा वात्तै बढ्छ। वास्तविक सफलता त त्यो दिन सुरु हुन्छ जुन दिन बजार घट्दा पनि मुटुको धड्कन सामान्य रहन्छ।
वाउ, कति गहिरो कुरा।
जुन दिन एउटा ट्रेडरले बिना कुनै इगो शान्तपूर्वक आफ्नो लसलाई स्वीकार गर्न सक्छ, त्यही दिनबाट ऊ प्रोफेसनल बन्ने बाटोमा लाग्छ अनि चार्टले पनि तर्साउन छोड्छ।
साँच्चै यो एकदमै आँखा खोल्ने विश्लेषण थियो। आज हामीले स्पष्ट रूपमा बुझ्यौं कि बजारमा पैसा त्यहीँ लुकेको हुन्छ जहाँ मानिसहरूको डर र लोभ हुन्छ। चार्टका प्याटर्नहरू नक्कली ब्रेकआउटहरू र स्टप लस हन्टिङ, यी सबै स्मार्ट मनीले हाम्रो मनोविज्ञान विरुद्ध खेल्ने खेलहरू हुन्।
एकदम सही निष्कर्ष।
ट्रेडिङ भनेको बजारलाई जित्ने खेल नै होइन रहेछ। यो त पूर्ण रूपमा आफूलाई जित्ने खेल पो रहेछ। तर अन्त्यमा म एउटा नयाँ र सोच्न बाध्य बनाउने विचार यहाँ छोड्न चाहन्छु। आजको हाम्रो पूरा विश्लेषण मानव मनोविज्ञान, डर, लोभ र इगोमा आधारित थियो नि।
हजुर।
यदि अहिलेका चार्टका हरेक प्याटर्नहरू मानिसको यही मनोविज्ञानका डोबहरू हुन् भने भविष्यको बजार कस्तो होला? सोचौँ त, भविष्यमा जब सेयर बजारमा पूर्ण रूपमा भावनाविहीन आर्टिफिसियल इन्टेलिजेन्स र एल्गोरिदमिक बोटहरूको मात्र दबदबा हुनेछ, तब यी हाइज र लोजले कस्तो आकार लिनेछन्?
यो त साँच्चै गम्भीर प्रश्न हो।
एआईसँग न लोभ हुन्छ, न डर, न त कुनै इगो नै हुन्छ। के त्यो बेला बजारले मानिसको मनोविज्ञानलाई सधैँका लागि विस्थापित गरिदेला? वा एआईले मानिसको यही मनोविज्ञानलाई अझ गहिराईमा पढेर हामीले सोच्नै नसक्ने खतरनाक ट्र्यापहरू बनाउन थाल्ला?
यसले त पुरै गेम चेन्ज गर्न सक्छ।
हो नि। यो एउटा यस्तो प्रश्न हो जसले जो कोहीलाई बजारको भविष्यबारे गहिरिएर सोच्न बाध्य बनाउँछ। बजारलाई बुझ्न र आफैलाई चिन्न नछोड्नुहोला।